यही भृकुटी मण्डपमा विशाल कार्यक्रम गर्ने जो सोच थियो, त्यो सोचको अन्तिम तयारीमा हामी प्रवेश गरिरहेका थियौँ। समग्र पाटपक्षबाट हाम्रो तयारी पुरा भइरहेको अवस्थामा एकाएक जो कोरोना भाइरस संसारभरि नै व्याप्त हुँदै गयो र त्यसको प्रभाव यो या त्यो रूपबाट नेपालभित्र पनि प्रत्यक्ष रोग त लागेको अहिलेसम्म पुष्टि हुन सकेको छैन, तर प्रभावले अत्यन्तै सन्तासपूर्ण वातावरण तयार गरिसकेपछि अब यो बेलामा एकातिर सरकारले धेरै भिडभाड नगर्ने, हात पनि नमिलाउने, मास्क लाएर हिँड्ने, होटेलमा नखाने, बाहिर नखाने भनिरहेको स्थिति छ। यता शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयले जानकारी ती दिइरहेको छ। फेरि हामीले राष्ट्रवादी केन्द्र जो चाहिँ स्वास्थ्यको सवालमा, शिक्षाको सवालमा, जनजीविकाको सवालमा जनताको चासो राख्ने शक्ति नै फेरि केन्द्रित भएर त्यो भाइरसलाई सङ्क्रमित गराउने वा बढुवा गराउने काम गरियो भने त्यो जनताको इच्छा, आकाङ्क्षा, मनोभावनाभन्दा विपरीत हुन जाने, त्यो सँगसँगै त्यसले एउटा झन् नराम्रो परिस्थिति पनि सिर्जना गर्ने हुँदा राष्ट्रवादी केन्द्र अत्यन्तै जिम्मेवार अभियान हो, जिम्मेवार सङ्गठन हो। यो जनताको स्वास्थ्यप्रति अत्यन्तै चाहिँ रेखभाल गर्ने अभियान र सङ्गठन भएको हुँदाखेरि हामीले जतिसुकै तयारी गरे तापनि एउटा पत्रकार सम्मेलन गरेर हामीले जहाँ जहाँ पुगे पनि त्यो सबै मिडिया मार्फत आम जनसमुदायलाई हामीले हाम्रो कार्यक्रम स्थगित गर्ने केही समयको लागि र त्यसपछि पुनः फेरि हाम्रो आफ्नो कार्यक्रम गर्ने एउटा सन्देश पत्रकार सम्मेलन गरेर दिनुपर्छ भन्ने सोचसहित हामीले एउटा प्रेस मिट गर्न खोजिरहेका छौँ र हामीले एउटा प्रेस वक्तव्य बनाएका छौँ र म पत्रकार साथीहरूका बिचमा प्रेस वक्तव्य पढ्न गइरहेको छु। राष्ट्रवादी केन्द्र नेपाल 2076 11 22 विषय प्रेस विज्ञप्ति। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र जनजीविकाको सवालमा ओमकार परिवारभित्रका हिन्दू, बौद्ध, किराँत लगायत सिख, जैन, बोन सम्पूर्ण धर्मावलम्बीहरू एकाताबद्ध भई राष्ट्र, राष्ट्रियता तथा आफ्नो सनातन धर्म, संस्कृति, भाषा र सभ्यताहरूको पहिचान कायम गरिराख्न, शिक्षा, स्वास्थ्य निशुल्क, रोजगारको ग्यारेन्टी सहितको वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल कायम गर्ने लक्ष्य प्राप्तिका लागि राष्ट्रवादी केन्द्र नेपालको आयोजनामा यही 2076 फाल्गुन 24 गते शनिबारका दिन हजारौँ हजार राष्ट्रिय झण्डा र ओमको झण्डासहित शान्तिपूर्ण खबरदारी आमसभा र पदयात्राको अन्तिम तयारी भइरहेको विषय आम नागरिकमा जगजाहेर छ। हाल विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको भयपूर्ण प्रभाव हाम्रो देशमा पनि परेको अवस्थामा राष्ट्रवादी केन्द्र नेपाल आम नेपाली नागरिकहरूप्रति पूर्ण जवाबदेही तथा संवेदनशील रहेकोले नेपाली नागरिकहरूको स्वास्थ्यलाई ध्यानमा राखी निर्धारित 5 ठाउँबाट हुने विशाल र्याली सहितको खबरदारी आमसभा कार्यक्रम केही समयका लागि स्थगित गरिएको बेहोरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउँदछौँ। साथै सम्पूर्ण नेपालीहरूको सजगता अपनाई, नेपालीहरूले सजगता अपनाई स्वास्थ्य रही यस महामारीबाट बच्न र बचाउनका लागि हार्दिक अपिल गर्दछौँ। पुनश्च राष्ट्रवादी केन्द्र नेपालका नियमित सम्पूर्ण आन्तरिक कार्यक्रमहरू सुचारू रहने कुरा जानकारी गराउँदै आजको यस पत्रकार सम्मेलनमा मेरा आफ्ना विषयवस्तुहरू यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद।
धन्यवाद। राष्ट्रवादी केन्द्र नेपालका केन्द्रीय संयोजक र यसका परिकल्पनाकार चन्द्रबहादुर थापाज्यू, जो जनताप्रति हामी उत्तरदायी सङ्गठन, जनताप्रति सचेत सङ्गठन र राष्ट्रप्रति सचेत सङ्गठनले र अन्तर्राष्ट्रिय स्तर र राष्ट्रिय स्तरमा एउटा त्रासको रूपमा फैलिरहेको कोरोना भाइरसलाई र जनताको स्वास्थ्यलाई उच्च ध्यानमा राखेर पूर्ण तयारी भएको, सबै हिसाबले पूर्ण तयारी भएको करिब 10 देखि 15 लाख नेपालीहरूलाई निम्ता गरेर 40 देखि 50 हजारको सङ्ख्यामा राष्ट्रिय झन्डासहित एउटा शान्तिको बिगुल, एउटा राष्ट्रियताको बिगुल, राष्ट्रवादको बिगुल एउटा राष्ट्रवादी केन्द्रको नेतृत्वमा फुक्ने एउटा सोचसहितको कार्यक्रम स्थगित गरेको कुरा जो अध्यक्ष महोदयबाट यहाँ सबै कुरा जानकारी भयो र सबै पत्रकार साथीहरूलाई राष्ट्रवादी केन्द्र नेपालको बारेमा र केही अन्य विषयमा तपाईँहरूलाई केही जिज्ञासा छन् भने हाम्रो नेतृत्व सामु तपाईँलाई राख्नको निमित्त म केही समय छुट्याउन चाहन्छु। हाम्रो कार्यक्रमको उद्देश्य र कार्यक्रमको स्थगित भएको कुरा समग्र हाम्रो विज्ञप्ति लगायत केही समयको हामीले अहिलेको मन्तव्य पश्चात तपाईँ सबै पत्रकार साथीहरूले बुझ्नुभएको छ। यो कुनै राजनीतिक दल होइन, यो समाज कल्याण परिषदमा दर्ता भएको एनजिओ पनि होइन। एउटा सबै नेपालीहरू अट्नका निमित्त सबै धार्मिक सम्प्रदाय र सबै नेपालीहरू अट्ने एउटा स्वतन्त्र साझा सङ्गठन हो। आज नेपाली युवाहरूले कतारको सरकारसँग रोजगार माग्न परेको छ, दुबई, युरोप, अमेरिकाको सरकारसँग रोजगार माग्न परेको छ। नेपालमा उद्योग मन्त्री छन्, रोजगार मन्त्री छन्, अर्थमन्त्री छन्, श्रम मन्त्री छन्, महिनाको 1.5-2 लाख रुपियाँ तलब खान्छन्, 1.5-2 करोडका गाडी चढ्छन्, तर विडम्बना आज वर्षौँदेखि नेपाली युवाहरूले मलेसियाको सरकारसँग रोजगार माग्न परेको छ। 20औं वर्षसम्म आफ्नो देशमा पढेर हुर्केर बढेर पनि अर्काको देशमा गएर गुलाम गर्न पर्ने, यता चाहिँ फेरि समृद्ध नेपाल सुखी नेपाली भन्न पर्ने, जो उल्टो दिशातिर नेपाल सरकार अत्यन्तै असंवेदनशील, अत्यन्तै गैरजिम्मेवारको ढाँचामा जो सरकारै नभएको अनुभूति यो देशमा हामीले पाएका छौँ। र अहिले उपचार गराइरहनुभएका नेपाल सरकारका प्रधानमन्त्रीलाई पनि राष्ट्रवादी केन्द्र नेपालको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना पनि हामीले यो पत्रकार सम्मेलन मार्फत गर्न चाहन्छौँ। उहाँको छिटै स्वास्थ्य लाभ होस् र उहाँको फेरि बुद्धिमती सबै सरकारका मन्त्रीहरूको फिरोस्, नेपाली युवालाई भेडा बाख्रा जस्तै विदेशमा बेच्ने, मन्दिरै मन्दिरको सहरलाई विदेशी धर्म संस्कृतिको प्रभावमा चाहिँ लोभ लालचमा पर्ने त्यो बुद्धि सबै नेपालका शासकहरूको फिरोस् र सबै नेपालीहरूलाई यो राष्ट्रवादी केन्द्र नेपालको अभियानमा एकपटक सोच विचार गरेर लामबद्ध हुनका निमित्त हार्दिक आग्रह र अपिल गर्दै राष्ट्रवादी केन्द्र नेपालले जो आमरण अनसनदेखि नै यही मुद्दा स्वदेशमा रोजगारको ग्यारेन्टी, शिक्षा स्वास्थ्य निशुल्क, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र, जो यो मूल उद्देश्यलाई अन्तिम समयसम्म पनि जस्तो सुकै बाधा व्यवधान आए पनि यो कुरामा प्रतिबद्धता, यो कुरामा दृढतासहित आफ्ना आन्दोलनका थप कार्यक्रमहरू सशक्त तवरबाट, रचनात्मक तवरबाट र सबै नेपालीहरूलाई समेट्ने तवरबाट लिएर आगामी दिनमा तपाईँ पत्रकार साथीहरूलाई पनि हामीले सहयोग बनाएर, तपाईँ पत्रकार साथीहरूसँग पनि हामीले सहकार्य गरेर यो कार्यक्रम अगाडि बढाउनेछौँ। र पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, रिपोर्टर्स क्लब नेपाल परिवार लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हाम्रो आयोजक राष्ट्रवादी केन्द्र नेपालको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आजको यो छोटो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।